अहिलेको समय चाहिँ श्रम संस्कृति पार्टी माटोको समय रहेको छ र अन्य विभिन्न दलहरू पनि यो ठाउँमा चाहिँ मनोनयन दर्ताको लागि चाहिँ समयअनुसार उपस्थित भइराख्नु भएको छ।
त्यही हो त।
गुइठे हो, गुइठे हो, गुइठे हो।
अलिक सम्मानजनक तरिकाले बोल्नुहोस् न, किन गुइठे भयो उहाँको नाम?
होइन, गुइठेलाई गुइठे नभने के भन्नुपर्ने? के श्रमदातालाई सम्मान गरेको छ त्यसले? हामीसँग कहिले श्रम गर्ने हिँडेको छ?
पुरै
उहाँ 2 करोडको कुरा आएको छ, के हो त्यो?
घन्टीमा टिकट बाँड्दाखेरि हानाहान परेको पत्रकार मित्रहरूले देख्नुभयो कि देख्नु भएन भन्नुहोस्?
हामी जान्दैन फेरि।
मैथिली भाषा भनिसक्यो पुरै 10
होइन, देख्नुभयो कि देख्नु भएन भन्नुहोस्? हर्क साम्पाङ, सबैले भन्नु, हर्क साम्पाङ, श्रम पिता, श्रम पिता। अबको प्रधानमन्त्री को हो? हर्क साम्पाङ।
बुझ्नुभयो? यहाँ हेर्नुहोस् कस्तो लाग्यो तपाईँलाई चमत्कार।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो धरान 8 अन्तर्गत पर्ने यो सभागृह हल अथवा निर्वाचन आयोगको गेट अगाडि छौँ र विशेष गरेर यो ठाउँमा माटोको अलिकति बेसी चर्चा रहेको हामी देख्न सक्छौँ।
पवित्र हो।
यो माटोमा हामी बुझिरहेका छौँ, यो माटो पनि हो। अब सुत्ने बेला पनि माटो, खाने बेला पनि त्यही माटोमा बस्नु पऱ्यो, जाने बेला पनि त्यही घाटोमा जानु पऱ्यो।
अनि त्यो रासपा अरू अरू पार्टीले
अनि 2 दिने बाँच्नु छ राष्ट्रमा त त्यसरी त माटोलाई माया गरौँ न।
त माटोको विरोध गरेका छन् त।
माटोको विरोध गर्ने भनेको उनीहरू विदेशीवादहरू हुन्।
हो, कुन आधारमा त्यस्तो भन्नुहुन्छ?
यति माटो माटोलाई जोगाउने भने श्रम संस्कृति पार्टी मात्रै हो।
देश बनाउँछौँ भनिरहेको छ उहाँहरूले, देश बनाउँछौँ, देशको विकास गर्छौँ भनिरहेको छ उहाँहरूले।
बनाउँदैन बनाउँदैन। देशको विकास होइन, अमेरिका र भारतका गुलामीहरू खेतालाहरूले केही पनि गर्दैन। तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनता बेलैमा सुध्रिनुपर्छ।
त्यसो भन्नु भने तपाईँलाई फेरि मानहानीको मुद्दा लाग्छ होला नि त।
के को मानहानि हुन्छ? सब विदेशी खेतालाहरू हुन्, सबै भारतीय दलालहरू, अमेरिका दलालहरू, एमसिसीका ठेकेदारहरू उनीहरू।
सबै विदेशी खेताला हो,
मलाई के डर छ?
रिमोट कन्ट्रोलै हो त, पक्का हो।
स्पष्ट हो। म त देशको एउटा माटो नेपाल आमाको सन्तान हो। मैले यति बोल्दाखेरि मलाई जेल लान्छ भने कुनै आइतबार छैन। तर के अरे के भन्छ नि, माटो मैले चाहिँ देश सम्हाल्छ, देश बनाउँछ। म बरु 20 वर्ष जान जेल जान तयार छु, तर यो देश माटोले सम्हाल्छ।
माटोको विकल्पहरू छैन।
मैले भनेको नि नेपाली जनताको एक मात्र विकल्प भनेको माटो मात्रै हो।
तपाईँ त त्यसरी भन्नुहुँदैछ यो देशमा माटोको विकल्प छँदै छैन। त्यो भनेको के हर्क साम्पाङको विकल्प छैन अरू यो दुनियाँमा?
कसले भन्यो भने किन छैन, अथा छ नि। तर विरोध गर्ने मान्छेहरू ती खेतालाहरू मैले भनेको नि, ती विदेशी खेतालाहरू न आफू बन्छन्, न अरूलाई बनाउन दिन्छन्, न नेपालीलाई बन्न दिन्छन्, सबै विदेशीबाट परिचालित हुन्।
पुरै देश साँच्छु। लु भन्नु त तपाईँ आज निर्वाचन आयोगको यो गेटमा आउनु भएको छ, हर्क साम्पाङलाई चाहिँ नि साथ दिन आउनु भएको छ, माटोको चाहिँ एउटा प्रचार गर्न आउनु भएको छ, माटोमा भोट माग्दै अघि पनि आइहाल्नु। तपाईँले त अघि त्यो के अरे उसलाई पनि छोड्नु भएन, सहवास बोक्ने त्यो गाडीलाई पनि छोड्नु भएन, त्यस्तो हुन्छ त? भोट त्यहाँ पनि माग्नुभयो त्यो के अरे
होइन, त्यहाँ त श्रम पिताले चाहिँ जति पनि दुःख पीडितहरूलाई चाहिँ कसैलाई चाहिँ गाडीको व्यवस्था पनि गर्नुभएको छ, कसै अकालमा ज्यान मृत्यु भयो भने गाडीको व्यवस्था पनि गर्नुभएको छ। के छ, कुन ठुलो कुरा हो त?
भने सबैलाई माग्ने नछोड्ने कसैलाई पनि।
अनि सबैले उहाँले सम्मान गर्नुभएको छ, गुरुहरूलाई सम्मान गर्नु पर्ने
तपाईँको यो चालचलन हेर्दा तपाईँ मुर्दा घाटमा गएर पनि तपाईँले त भोट माग्नु हुने रहेछ के हो?
होइन त। अब माटो भनेपछि म बिउजेर पनि आएको, मरेर पनि नयाँ जीवन लिएर आएको, कुनै जानु तयार।
जहाँ पनि तयार, मुर्दा घाटमा नि भोट माग्न जाने भनेपछि तपाईँको यत्रो साहस, सबैतिर जानुहुन्छ।
हजुर, जानु जाने आरघाटतिर सबैतिर जाने जाने, छोड्नु हुँदैन।
ल अब आज
उहाँहरू पनि भोटर हो नि त।
भोट केमा? माटोमा। सबैले भनौँ, भोट केमा? भोट केमा?
र आदरणीय दर्शक महानुभावहरू, यहाँले अगाडिको दृश्यमा देखिराख्नु भएको छ आज धरानमा यो उम्मेदवारी दर्ता गर्ने दिन निर्वाचन आयोगको गेट अगाडिको यो दृश्य यहाँले देखिराख्नु भएको छ। यहाँ एकदमै धेरै श्रम समर्थकहरू अगाडिको दृश्यमा हामी देख्न सक्छौँ र यो ठाउँमा उहाँहरू सबैजनाले विशेष गरेर माटोको जे सुनिश्चित छ भन्ने हिसाबले चाहिँ आफ्ना भनाइहरू व्यक्त गरिराख्नु भएको छ।
घन्टी बजाएर
होइन, राष्ट्रसभाको विधान छ कि छैन?
विधान सबै मान्ने,
पार्टी अध्यक्ष प्रधानमन्त्री हुन्छ कि हुँदैन? तपाईँहरू कसरी भन्नुहुन्छ पत्रकार मित्रहरूले प्रधानमन्त्री बाले भयो भनेर?
अब सहमति त्यही गरेको छ त उहाँहरूले।
हुँदैन। सहमति विधानले गर्छ, संविधानले गर्छ, के कानुन
सहमति के केपी ओलीले गर
भिजनै छैन, पहिलो कुरा त
छ?
सहमति, सहमति अब हर सहमति
भिजनै छैन।
मान्छेलाई ढाँटेर, मान्छेलाई ठगेर बालेन प्रधानमन्त्री बनाउँछु भनेर
हुन्छ, उनीहरू पो सहमति गर्ने।
मधेसमा भनिसक्यो हिजो मैथिलीमा भाषा मैथिली
कसले भनेको? मधेसमा देख्नुभयो त टिकटका लागि हानाहान मरेको देख्नु भएन तपाईँहरूले?
उहाँ 2 करोडको कुरा आएको छ, के हो
मधेसमा पुरै
घन्टीमा टिकट बाँड्दाखेरि हानाहान परेको पत्रकार मित्रहरूले देख्नुभयो कि देख्नु भएन
त्यो? हामी जान्दैन फेरि।
त्यो मैथिली भाषा भनिसक्यो पुरै सिंहदरबार यहीँ ल्याइदिन्छु भनिसक्यो।
भन्नुहोस्। होइन, देख्नुभयो कि देख्नु भएन भन्नुहोस् न। कुटाकुट भएको देख्नुभयो कि देख्नु भएन? तपाईँहरूले देख्नुभयो कि देख्नु भएन?
हो त
जवाब दिनुहोस्। होइन, देख्नुभयो नि त, कसरी भन्नुहुन्छ?
सामैसँग देखियो, तर सबैले अहिले सबैले
देश बनाउँछ त्यसले? आफ्नै पार्टीको नेताहरूलाई मिलाउन सकेको छैन, तपाईँहरू देश बनाउँछ भन्नुहुन्छ?
हर्क साम्पाङलाई सुन्न, हर्क साम्पाङलाई नि अमेरिका डोनाल्ड ट्रम्प र भारतका नरेन्द्र मोदीले दिए भने पनि देश चलाउन सक्छन् उहाँले।
बालेन शाह भनेको मूर्ति हो।
तर उहाँहरूले सहमति त्यही गर्नुभएको छ।
उहाँ यहाँ बसेपछि अमेरिका चलाउने पनि हिम्मत छ
होइन, उनीहरू देशद्रोही हो।
बालेन शर्मा नै, बालेन शाह नै, बालेन शाह नै
बालेन शर्मा भनेको लुसिफर, सिंहदरबार चलाउने, जेनजी मार्ने त्यही फटा हो, बुझ्नुभयो?
बालेन शर्मा चाहिँ को हो?
तपाईँहरूले कसरी भन्नुहुन्छ?
शक्तिशाली हो उहाँ।
को शक्तिशाली?
तपाईँ हिजो हेर्नु न, जनकपुरमा हेर्नु न, 50औं
हामी नेपाली जनता शक्तिशाली हो, नेपाली जनता शक्तिशाली हो, कुनै नेता शक्तिशाली होइन। नेपाली जनताले प्रधानमन्त्री बनाउँछ, नेपाली जनताले बनाउँछ।
जनकपुरमा महासागर उतार्यो उहाँले
ए जनकपुर र रत्नसागरको कुरा नगर्नु तपाईँ, यहाँ त्यो धरानको कुरा
देशव्यापी रूपमा माटो भइसक्यो।
हिजो हो त नि।
नेपालको कुरा गर्नु।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ
ल अब
हर्क साम्पाङ दोस्रो मदन भण्डारी एल्लमर राजाको दोस्रो हो, पिता हो, तपाईँलाई थाहै रहेछ तपाईँले।
पत्रकार साथीहरू? तपाईँहरू कुन पत्रकार हो? तपाईँहरू कुन पत्रकार पत्रिका हो?
हामी एकदम स्वतन्त्र पत्रकार
अनि
राष्ट्रिय मिडिया हो?
हो, एकदम
कतै
राष्ट्रिय मिडिया हो?
स्वतन्त्र पत्रकार।
बालेनले पठायो क्या तपाईँलाई?
कहाँबाट आउनुभयो आज? कताबाट आउनुभयो आज चाहिँ राष्ट्रिय मिडिया यहाँ?
हामी आइहाल्छ।
सुन, बालेन्द्र शाहले पठायो तपाईँलाई?
तपाईँ कहिले आउनुभएको थियो? तपाईँले भन्न खोजेको आइदिनुहोस्, प्रचार गरिदिनुहोस्, हाम्रो
बालेन शाहले पठायो तपाईँलाई? के हो?
बालेन शाह भनेको
सानो पार्टीको पनि प्रचार
के रविले
एउटा
गरिदिनुहोस्, तपाईँहरूको मिडिया पनि चल्छ क्या।
पठायो? कति पैसा दिएर पठायो?
बालेन शाह जस्तो के अरे, बालेन शाह नै
फटाएको कुरा गर्ने पत्रकार राजी
प्रश्न सोध्नु पाइन्छ है, यस्तो कुरा गर्नु पाइँदैन।
प्रधानमन्त्री हो
प्रश्न सोध्नु पाइन्छ, पत्रकारले प्रश्न सोध्नु पाइन्छ,
पत्रकारज्यूले के भन्ने भन्दा भोट केलाई माटोलाई पाइन्छ
अनि पाइन्छ, तर
बुझ्नुभयो नि?
मजाले, तर झुटो लेख्नु भएन, सच्चा
स्पष्ट बोल्नु पर्यो।
तपाईँहरूले आफ्नो विचार राख्न पाउनुहुन्छ र पत्रकारले प्रश्न जस्तो पनि सोध्न सक्नुहुन्छ,
लेख्नु पर्यो एकदम मजाले, तपाईँहरूको अधिकार हो।
हो, धेरै एउटै लुसिफरको
बुझ्नुभयो नि?
प्रचार हो, त्यही भनेको।
नाम लिने होइन क्या आदरणीय सर।
एकजनाको नाम मात्रै नलिनुहोस्।
अरे अन्त यस्ता देशमा सोध्नु न।
देशको विकल्प भनेको, देश बनाउने भनेको सिर्फ श्रम संस्कृति पार्टी हर्क साम्पाङ मात्रै छ, हर्क बात मात्रै छ,
ए बा, हाम्रो मात्र किन बेची आउने?
भनेपछि तपाईँहरूको ठोक्क हर्क साम्पाङै प्रधानमन्त्री बन्छ, उहाँ बाहेक अरू छैन, विकल्प छैन, विकल्प छैन।
अरू कसैमा भिजन छैन। भन्छ किन भन्नुहुन्छ भने अरू पार्टीसँग भिजनै छैन।
हो।
खै भिजन?
अब ल भन्नुहोस्, अब धरानमा यहाँनिर चाहिँ उहाँको खिलाफमा, उहाँको चाहिँ प्रतिस्पर्धीको रूपमा मनोज भट्टराई वडाध्यक्ष उठिसकेका छ, वडाध्यक्ष उठिसकेका छ। अब के हुन्छ त ल भन्नुहोस्।
अब मलाई त एकचोटि त हाँस्न पो मन लाग्यो फेरि। किन भन्नु नि, हिजोको गुइठे धरानको जनताको लागि केही पनि गरेको छैन उसले।
अब भन्नु।
दुई दुईचोटि कार्यकाल खाइसक्यो वडा अध्यक्षमा।
उसले भन्दैछ 1 2 3 हराउने नै हो भन्दैछ त।
उसले जित्यो भने खोला दोहन गर्छ, गिटी लान्छ, बालु लान्छ, ढुङ्गा लान्छ, धरानलाई सखा बनाइदिन्छ, फेरि डुबाइदिन्छ।
उसको पहिलो लक्ष्य नै हर्क साम्पाङलाई हराउने हो भन्दैछ।
कसरी उसकै जमाना जफत हुन्छ थाहा छ?
हो र?
बालेनलाई सिध्याउन खोजिरहेको छन्, बालेनलाई थाहै रहेछ।
यति कुरो सुन्नुहोस् न, मैले पनि न्युज सुनेको आज बिहान। हाम्रो किरण सुजाती, किरण किराँती हुनुहुन्छ नि, किरण किराँती, उहाँले के भन्नुभयो भने समानुपातिकमा चाहिँ आँखालाई दिनु अरे, प्रत्यक्षमा चाहिँ माटोलाई दिनु भनेर उहाँले हामीहरूलाई सामाजिक सञ्जालमा उहाँ आइसकेको छ।
सुदन किराँती,
त्यस कारणले उहाँले भोजपुर र धरानलाई उहाँले नै भोट मागिदिनु भएको छ। प्रत्यक्षमा माटोलाई दिनुहोस् र समानुपातिकमा आँखालाई दिनुहोस् भनेर उहाँले भोट मागिसक्नु भएको छ। उहाँ धरानबाट हार्छु भनेर पछि हटिसक्नु भएको छ। किन भन्दा उहाँ तिन तिनचोटि सभासद भइसक्नुभयो, मन्त्री भइसक्नुभयो, भोजपुरलाई के गर्नुभयो, धरानलाई के गर्नुभयो, पूर्वाञ्चललाई के गर्नुभयो है। र आज हाम्रो धरान उपमहानगरपालिकाका मेयर श्री पहिला पूर्व मेयर
होइन, यहाँ धेरैको विश्लेषण भइरहेछ, मेयरको विरुद्ध वडाध्यक्ष उठ्दैछ, वडाध्यक्ष भारी पर्ने भयो हर्क साम्पाङलाई भन्ने पनि छ भनाइ छ त्यस्तो त।
नटाडी भन्ने, नटाडी भनौँ म तपाईँहरूलाई, अहिले देखिहाल्नु भएको छ नि यहाँ माटो प्रेमीहरू र उहाँहरूको पनि आउनुभएको होला लेमुलेसन अथवा उम्मेदवारी दर्ता गर्न है, उहाँहरूसँग गएर पनि सोध्न सक्नुहुन्छ।
ल सोध्छौँ हामी,
यति म के भन्छु भन्दा मनोज भट्टराईको जफत जमाना हुन्छ धरानमा, पक्का हुन्छ, जफत जमाना गर्नेछौँ हामी श्रमदाताहरूले।
पक्का हुन्छ र?
किन भन्दा हाम्रो हर्क साम्पाङले धरानको विकास गर्नुभएको छ र अब देशको पनि विकास गर्नुहुन्छ।
हराउँछु कन्फिडेन्टको साथ भनेको छ त, हराउँछु है, उसले पनि हराउँछु नै भनेको छ।
हामी हराउँछौँ, हामी कसलाई हराउँछौँ भन्दा गुइठेलाई, धरानको गुइठे,
गुइठे फेरि नामै उहाँको त्यही हो त।
गुइठे हो, गुइठे हो, गुइठे हो।
अलिक सम्मानजनक तरिकाले बोल्नुहोस् न,
होइन, गुइठेलाई गुइठे नभने के भन्नुपर्ने? के श्रमदातालाई सम्मान गरेको छ त्यसले?
किन गोइठे भयो उहाँको नाम?
हामीसँग कहिले श्रम गर्ने हिँडेको छ? एउटा जनप्रतिनिधि भइसकेपछि जस्तो एउटा वार्डमा तपाईँको एउटा वार्ड अध्यक्ष हुन्छ,
हजुर,
हो,
4जना सदस्यहरू हुन्छ, अनि सदस्यहरूको काम चाहिँ
अब अहिले तपाईँले त्यसो भनिरहँदा तपाईँलाई नि मुद्दा हाल्न बेर छैन।
हाले के भयो त, मलाई के लान्छ, मेरो जिन्दगी लगोस्, माटोमा मिल्छु,
मेयर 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 साहब हर्कलाई त हाल्नु कतिचोटि कति मुद्दा हाल्यो।
मलाई केही फरक खाँदैन। हामी भ्रष्टाचारी होइन, हामी माटो प्रेमी हो। यो माटो चाहिँ हामी जहिले पनि यसरी टिका लाएर हिँड्छौँ। त्यस कारणले यो माटो विरोधीहरूले मात्रै है त्यस्तो भन्छ, माटो प्रेमीहरूले कहिले पनि यो देशलाई बनाउँछु भन्छ र भ्रष्टाचार अन्त्य गर्छु भन्छ। र त्यस कारणले तपाईँले मनोज भट्टराईको
मान्छे धरानको चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङको विजय सुनिश्चित छ।
मैले भन्नुभन्दा पनि म त तपाईँहरू पत्रकार मित्रज्यूहरूलाई के भन्न चाहन्छु भने नि, तपाईँहरूले नै आफै महल देखिसक्नु भएको छ, तपाईँहरूले जवाब दिँदा राम्रो कि जस्तो लाग्छ। मैले भन्यो भने त के हुन्छ थाहा छ, यसको पार्टीको मान्छे यसले बढान गर जित्छ भनौँ भन्ने हुन्छ।
ल ल यता म विचार राख्छु।
तपाईँहरूले भन्नुहोस् न,
ल ल आउनु दिदी बहिनीहरू आउनु यता कुरा राख्नु।
भन्नुहोस् तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरू नै भन्नु।
हामीले यसै भन्ने, हामी त एकदम हामी मिडिया मिन्स मिडिएटर हो। हामीले कसैलाई अब घोषणा गर्न नि मिल्दैन, कसैलाई चाहिँ नि उत्साह के अरे पक्ष पोषण गर्न मिलेन। हामीले निष्पक्ष प्रश्न गर्ने हो। तपाईँहरू जस्तो जो अगुवा श्रमदाता, तपाईँहरूको भनाइअनुसार अगुवा श्रमदाताले प्रश्न गर्ने हो।
ए तेरिका 1 लाखभन्दा बढी मत ल्याउँछ हौ हर्क साम्पाङले।
तपाईँहरूलाई हामीले यहाँ पब्लिकसँग जोडेका छौँ भन्ने कुरा स्पष्ट पार्ने कुरा तपाईँहरूको हो।
हजुर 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 हजुर,
हामी भनेको तपाईँहरूलाई हामी त्यो ठाउँ जनतासँग जोड्ने काम हो हाम्रो, होइन त?
एकदम एकदम तपाईँले सही प्रश्न सोध्नुभयो, तपाईँलाई म उत्तर दिन्छु यसको। जस्तो हाम्रो धरान उपमहानगरपालिका है, अहिले तपाईँले मनोज भट्टराईको नाम लिनुभयो। धरान उपमहानगरपालिकामा सुरुमा हाम्रो हर्क साम्पाङ स्वतन्त्र मेयरमा उठ्दाखेरि बोतल चिन्हमा 450 भोट ल्याएको, यो तपाईँहरूलाई थाहा छ। र त्यसपछि फेरि दोस्रो चुनाव भयो, धराने जनता के अरे धराने जनता नभनौँ, पार्टीहरू अन्य एमाले थिए त्यतिखेर, माओवादी थियो, काङ्ग्रेस थियो, राप्रपा थियो, रासपा थियो। अब यो चाहिँ बौलायो, हर्के हार्ने हो भनेर पार्टीहरूले कतिले विरोधीहरूले भनेका थिए। तर हर्क साम्पाङको भिजन, जुन उहाँको भिजन थियो, धराने जनतालाई म जसरी पनि पानी ल्याएर खुवाउँछु भन्नुभएको थियो, नेपाल सरकारको 1 रुपियाँ पनि लगानी नगरी आज हामीहरूले 42 किलोमिटर पोकाको पानी लिएर आएर 98 दिनमा ल्याएर खुवायौँ। र त्यही काठमाडौँले निलम्ची खानेपानी 25 किलोमिटर 30औँ वर्ष लगाएर अहिलेसम्म काठमाडौँको जनतालाई खुवाउन सकेको छैन भने तपाईँहरू पत्रकार मित्र साथीहरू धरानमा आजै आउनुभयो कि 30 वर्षभन्दा अगाडि पनि आउनुभएको थियो?
हामी आइरहेछौँ, हामीले अप टु डेट निरन्तर हामीले अपडेट पनि गरिरहेछौँ।
आइराख्नु एकदम आउनुभएको थियो।
हामीले नै देखाइदिइरहेछौँ त्यो कुराहरू।
अनि हिजोको मेयरहरूले, जस्तो एमालेका मेयर भए, काङ्ग्रेसका मेयर भए, अरू त कुनै भएको छैनन्, ती मेयरहरूले हिजोको दिनमा केही गरेको देख्नुभएको थियो धरानमा?
अब अलिकति उदाहरणीय काम त हर्क साम्पाङै हो त्यो, अब होइन निष्पक्ष बोल्ने,
अलिकति किन भन्नुहुन्छ, धेरै भन्नु एकदम।
हो, ए अलिकति नभन्नुहोस्, धेरै।
निष्पक्ष भन्नुपर्दा निष्पक्ष
जनशक्ति पार्टी
आज हामीहरूले नेपाल सरकार धरान उप महानगरपालिकालाई
त्यो कुरा जनतालाई तपाईँहरूले
बजेट
सुन्नुहोस्, त्यही त
बुझाउनु पर्यो।
हो, धेरै हो,
आज हामी धराने जनताले नेपाल अधिराज्यभरि छरिनुभएका श्रमदाताहरूले एउटा धरानमा आएर श्रम पिताको अगुवामा काम गरेर आज नेपाल सरकारलाई वर्षको हामी 4-5 करोड रुपियाँ दिइराखेको छौँ। नेपाल सरकारको 1 रुपियाँ पनि लगानी नगरेर दिएको छौँ भने कसरी चाहिँ हर्क साम्पाङले विकास गरेन तपाईँहरू भन्नुहुन्छ भन्नुहोस् त?
थोरै गऱ्यो भन्छ।
होइन, हामी त अब भनिरहेछौँ बेटर देन उहाँले गर्नुभएको छ, तर जनताहरूलाई तपाईँले बुझाउनु चाहिँ सक्नु पर्यो नि त।
र
यो जुन काम गर्नुभयो, जुन राम्रो काम गर्नुभएको छ, त्यो काम जनताले अझै पनि दुविधामा परेको हो कि अथवा तपाईँहरूको विपक्षी पार्टीले त्यस्तो बनाइदिया हो कि
जनताहरू दुविधामा किन परेको छ भन्नुहुन्छ भने, होइन म जनताकै भने, जनताहरू किन दुविधामा परेको छ भन्नुहुन्छ भने जनताको माग हाम्रो धराने जनताको सरकारसँग एउटा मात्रै माग थियो कि हामीहरूलाई पानी दिनुहोस् भनेको।
होइन? कोही कोही देखिन्छ नि त, विरोधमा बोलेको देखिन्छ नि त।
तर उहाँहरूले एडिबी ल्याउनु भयो, एडिबी पनि असफल भयो है। फेरि एउटा पानी मन्त्री एउटा को आउनुभएको थियो है, उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि वाणिज्य कार्यालयमा गएर, उद्योग वाणिज्य सङ्घ कार्यालयमा गएर साम्पाङजीलाई बोलाउनु भयो। अब उहाँले किन बोलाउनु भएको भन्दाखेरि धराने जनतालाई फेरि ऋण बोकाउन 100 करोड, जब त अझै पनि 56 करोड एडिबीको ऋण हामी धराने जनतामा छ भने है त्यो। अनि हाम्रो मेयरले के भन्नुभयो भने ल्याउन त सक्नुहुन्थ्यो, पूर्व मेयर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ल्याउन सक्नुहुन्थ्यो बजेट, तर त्यो बजेट धराने जनतालाई ऋण मार्फत दिने भयो होइन। त्यो ऋण दिँदा 56 करोड त ऋण तिर्न सकेको छैन भने अरू ऋण ल्याएर के गर्ने, हामी ऋणै मात्रै हुन्छ। त्यस कारणले हाम्रा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हाम्रो
अब के हुन्छ? निवर्तमान भइसक्नु उहाँ त, अब के हुन्छ धरानको हालत?
अब रुख काट्दैन,
अब के हुन्छ, अब हाम्रो विकल्प भनेको धराने जनता जति पनि हुनुहुन्छ नि, पानी खुवाउने
धरानको हालत के हुन्छ?
खोला खोला दमन हुँदैन, रुख काटिँदैन,
विकल्प छ। सप्तकोशीको पानी ल्याएर हामी हाम्रो केन्द्रीय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र हामी पानी ल्याएर सप्तकोशीको खुवाउँछौँ, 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 एक खुवाउँछौँ, दुई खुवाउँछौँ, तिन खुवाउँछौँ।
पानी खुवाउनुहुन्छ, तर अब खोला दहनका कुराहरूदेखि लिएर यहाँ भएका व्यतिथिहरू त अब फेरि सरासर फेरि दोहोरिने भयो। हर्क साम्पाङको अधिकार त अब
ए त्यो
त्यसको लागि
सकियो।
ए ए ए ए ए त्यसो भन्नुभयो के
तपाईँहरू छ नि त।
के हुन्छ अब हालत?
खोला नगरपालिकाको काङ्ग्रेस एमाले माओवादीको होइन, हामी धराने जनताको जसरी धराने जनता आज हर्क साम्पाङको पछाडि हिँडेको छौँ।
अब हिजो रोक्नु भएको थियो हर्क साम्पाङले,
तपाईँले सोच्नु होला ए हर्क साम्पाङको मेयर पद गयो, अब जनता भयो, यसलाई कुनैले पनि पुछ्दैन भन्नुभएको होला। हामी कुनै कुरा पनि हामीहरूले श्रमद्वारा बनाएको सामानहरूलाई हामी भत्काउन, टुटाउन, बिगार्न दिने छैनौँ र बिगार्ने भत्काउने फटाहरूसँग हामी प्रतिरोध गर्नेछौँ।
संरक्षण गर्न सक्नुहुन्छ?
सक्छौँ।
भोलि चाहिँ नीतिगत रूपमा सबै कागजी प्रक्रिया पुरा गरेर खोला उत्खनन हुन्छ,
आहा, कसले भनेको खोला? कुन चाहिँ हाम्रो के सुकुम्बासीबाट बगाउने खोला उत्खनन गरेर म सुकुम्बासी बस्छु के मलाई बगाउने?
गर्छ। अब त्यो त हर्क साम्पाङले रोक्यो नि, हर्क साम्पाङले रोक्नुभयो हिजो मेयर हुँदा।
बालेन शाह होइन हर्क साम्पाङ।
तपाईँहरूले पनि रोक्नुपर्छ हो पत्रकारज्यू, तपाईँहरूको पनि देश हो,
यो व्यापारीहरूको ठेला, मकै बाल्नेको ठेला तान्ने, सुकुम्बासी हटाउने, गरिब दुखीलाई खेदाउने होइन।
हामीलाई मात्रै भनेर हुन्छ?
हर्क साम्पाङ भनेको के हो भन्नु भन्छ भने गरिब दुखीको चुने घरलाई टाल्ने बनाउने व्यक्ति हो।
तपाईँहरू त कहाँको यो देशको होइन र?
किन भन्नुहुन्छ? हिजो बालेन शाहले एउटा तपाईँहरू भिडियो पनि हेर्नुभएको छ, मकै पोल्ने दिदीको ठेला खोसेर ठेला यसरी समातेर रुँदै गरेको हेर्नुभएको छ नि भिडियो। उहाँले त्यो राम्रो काम गरेको हो, त्यो नेपाली जनता होइन त्यो, उसको नानी पाल्न एउटा विदेशीबाट पैसा दिएर ठेला बनाइदिएको थियो। त्यो दुःख देखेर हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले आफ्नो तलबबाट 50,000 पठाएको हो।
हो हो हो।
अनि उहाँ कति दानी र कति नर्म र कति राम्रो स्वभावको मानिस हुनुहुन्छ। आज तपाईँको जितेको 3.5 वर्ष भयो है, उहाँ एक दिन पनि धराने जनतासँग हिँड्दिनँ भन्नु भएन, हातेमालो गरेर उहाँ हिँडेर आज धरानलाई यति विकास गर्नुभयो, यति विकास गर्नुभयो, यति विकास गर्नुभयो कि त्यो विकास त वर्णन गरेरै सकिँदैन। त्यस कारणले म चाहिँ आत्मविश्वास गरेर के भन्छु भन्दा छातीमा हात राखेर यसपल्ट भोट भनेको
भनेपछि समग्रमा हर्क साम्पाङले जित्नुपर्छ, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
एकदम।
ल भन्नुहोस् अब तपाईँको आह्वान सारा नेपाली जति यहाँ त अब सुनिराख्नु भएको छ, यहाँ सुने बाहेक अन्य चाहिँ दर्शकहरूलाई पनि तपाईँको केही आह्वान छ, ल भन्नुहोस् तपाईँ।
मेरो आह्वान के छ भन्दा सर्वप्रथम त मिडिया साथीभाइहरूले यो मलाई जुन प्रश्न गर्नुभएका मलाई उत्तर सोध्दै हुनुहुन्छ, तपाईँहरू हाम्रो नेपालको चौथो अङ्ग हुनुहुन्छ है।
ल
चौथो अङ्गमा यसरी सोध्न दिनुभएका धेरै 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 हृदयदेखि नै श्रमदाताको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। अब हर्क साम्पाङ तपाईँले भन्नुभयो देशको प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नु हुँदैन, र नेपाली जनतालाई के भन्न चाहन्छु भने म सानो अब भोट माग्न चाहन्छु है फेरि फागुन 21 को, कसको लागि भन्दा श्रम सांस्कृतिक पार्टी पवित्र जन्म नेपाल भूमिको तपाईँहरूको प्यारो हातको अन्जुलीमा माटो चिन्ह लिएर आउनुभएको छ है। र सम्पूर्ण नेपाल अधिराज्यभरि छरिनुभएका बाजे बजु आमा बाबा दाजु भाइ दिदी बहिनी र उहाँहरूका परिवार विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई तपाईँहरूले यसपल्ट भोट हाल्न नसके पनि तपाईँहरूले फोन गरेर आफ्नो घर परिवारलाई सन्देश दिएर यसपल्टको विकल्प भनेकै हर्क साम्पाङ बाहेक कोही पनि छैन, श्रम संस्कृति पार्टी बाहेक कसैले देश चलाउन सक्दैन भनेर तपाईँहरूले उहाँबाट फोन गरेर आमा बाउलाई फागुन 21 गतेमा श्रम सांस्कृतिक पार्टीलाई अधिराज्यभरिबाट अमूल्य मत दिएर जिताइदिनु हुन भन्न श्रम सांस्कृतिक पार्टीको सदस्यको हैसियतले म सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदी बहिनीहरूलाई फागुन 21 मा माटोलाई भोट हालिदिनुहोस्, माटोलाई जिताउनुहोस्। यही नै हो, माटोले जित्यो भने देशको विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुनेछ भन्दै मेरो दुई शब्द यही राख्दछु।
हवस्, ल ल ल धन्यवाद, धन्यवाद छ है त।
जय माटो, जय देश, श्रम संस्कृति पार्टी जिन्दाबाद।
दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो धरानको निर्वाचन आयोगभित्र छौँ र बाहिरको माहौल यहाँले अगाडिको दृश्यमा देखिराख्नु भएको छ र भित्रपट्टि यो ठाउँमा चाहिँ आज उम्मेदवारी दर्ताको कामहरू धमाधम भइरहेको हामी देख्न सक्छौँ। अहिलेको समय चाहिँ श्रम संस्कृति पार्टी माटोको समय रहेको छ र अन्य विभिन्न दलहरू पनि यो ठाउँमा चाहिँ मनोनयन दर्ताको लागि चाहिँ समयअनुसार उपस्थित भइराख्नु भएको छ।